दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित ज्योतिषी दिपक सुवेदी। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। आज हामी ज्योतिषी शास्त्रलाई नजिक राखेर विशेष संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
जय होस्।
झापा 5मा यतिखेर तहल्का चलिरहेको छ। केपि ओलीको इलाकामा बालेनको चाहिँ रजगज चलिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ गुरु? ज्योतिषी शास्त्रमा कसरी हेर्नु भएको छ यसलाई?
ज्योतिषीय विषयबाट पनि अब हामीले विभिन्न एनालाइसिस त गरिरहेकै छौँ हैन। ज्योतिषीहरूले अब त्यो भएपछि जतिजनाको कुण्डलीहरू उपलब्ध छ उम्मेदवारहरूको, तिनीहरूको बारेमा अलिअलि एनालाइसिस त भइरहेकै छ।
हजुर, त्यो हामी फेरि त्यसलाई चर्चा गर्छौँ। पहिला यो दुई पात्रलाई चाहिँ यसो चर्चा गरौँ न गुरु।
अनि अब एउटा कुरा हामीले अलिकति मनन गर्न पर्ने, बुझ्न पर्ने, यो चुनावी जुन हल्ला छ, दौडाहा छ, यो आफ्नो ठाउँमा छ है। त्योभन्दा फरक दृष्टिकोण पनि छ। त्योभन्दा फरक के भन्नु खोजेको भनेदेखि चाहिँ अवस्था अलि गम्भीर छ। नेपालीले बुझ्न पर्ने कुरा मैले यसो हेर्छु के हामी यो अहिलेको समयमा एक किसिमले भनौँ न यो एडभान्स समय हो।
हजुर। हजुर।
यो समयमा पनि अझै पनि भन्नलाई चाहिँ कतिपय कुराहरू, कतिपय ज्ञान विज्ञानका संस्कारका कुराहरूलाई चाहिँ पुराना कुरा भनेर ग्रहण गर्न पर्ने कुरालाई पनि ग्रहण गर्न छोडिएको अवस्था छ।
हजुर।
तर कतिपय कुराहरू फेरि त्यो न्यारो माइन्डेड पोलिटिक चाहिँ हाम्रो कन्सेप्ट चाहिँ त्यस्तै नै रहिरहेको छ। हामीले सुरु सुरुमा हामी सानसानो हुँदाखेरि नै जब जब बहुदल आएको थियो नेपालमा, त्यो बहुदल आउँदै गर्दाखेरि चाहिँ जुन प्रकारको हुइयाबाजी हुन्थ्यो नेपाली समाजमा, ओ आज एउटा चाहिँ पार्टीको झन्डा लिएर दौडेको छ, भोलि अर्को भनेको छ, अर्को भनेको छ, भाषण भूषणदेखि लिएर तथा नामका कुराहरू गरेर अनि त्यसपछि समाजका भनौँ न विभिन्न व्यक्तिहरूको कामहरू एकतिर छ, गर्नुपर्ने स्थिति जुन त्यति बेलाको समाजमा होइन, अहिलेको नि समाजमा भनौँ न एउटा परिस्थितिले हामीलाई त्यहाँ अपरिहार्य कामहरू चाहिँ जुन जुन छन् होइन गर्नुपर्ने, त्यो नगर्दाखेरि हामीलाई कति चाहिँ हानि नोक्सानी भइरहेको हुन्छ।
हजुर। हजुर।
तर मान्छे चाहिँ त्यत्तिकै चाहिँ कागले चाहिँ कान लग्यो भनेर हुइयाबाजी गरेर स्याल हुइया गरेर अनि त्यसपछि के केमा दौडिएको छ, के केमा दौडिएको छ है।
कागको पछि पछि दौडिए। हजुर।
मैले यसो बसेर हेरेँ, ए साँच्चै नै नेपाली जनताहरू त्यति सुझबुझ भएका हुन्। र अहिले चाहिँ भनौँ न, अहिले त अब भनिन्छ नि पुराना र पार्टीहरू भनेर गाली गर्ने, पुराना राजनीतिक चाहिँ मान्छेहरूलाई पनि गाली गर्ने एक खालको त्यो पनि ऊ आयो नि होइन।
हजुर। हजुर।
त्यो हुँदा चाहिँ यदि त्यो हो र उनीहरूलाई त्यसो भन्ने हो भने नयाँले त नयाँ खालको अलि विशेष खालको जन चाहिँ चेतना दिन सक्न पर्यो नि। त्यो बाटोमा त्यो चाहिँ भनौँ न काठमाडौँदेखि देशका विभिन्न ठाउँहरूदेखि बोलाएर त्यो प्रदर्शन गरेर होइन, अमुक ठाउँमा अमुक व्यक्तिको लागि प्रदर्शन गरेर त्यो मात्रै त कुनै क्या बात होइन नि। अहिले त के हो भनेदेखि उम्मेदवार खुरुक्क एक दुईजना मान्छे लिएर गएर चाहिँ साथी लिएर गएर चाहिँ उम्मेदवारी दर्ता गर्ने, अनि त्यसपछि ल है मैले उम्मेदवारी दर्ता गरेको छु, मेरा चाहिँ एजेन्डाहरू भनेको यो यो हो, म चाहिँ इलेक्टेड हुन सकेँ भनेदेखि मैले नेपाली समाजको लागि, नेपाल देशको लागि है, यो माटोको लागि चाहिँ यहाँको ज्ञान विज्ञानलाई, यहाँको धर्म संस्कृति कला सभ्यतालाई मैले यसरी प्रमोट गर्नेछु र चाहिँ विकासका यी खालका कामहरू गराउन मैले नीति निर्माणको क्षेत्रमा चाहिँ आफ्नो चाहिँ दिमागलाई प्रयोग गर्नेछु, आफ्नो बुद्धिलाई चाहिँ विवेकलाई प्रयोग गर्नेछु भनेर भन्ने हो नि त। अहिले त चाहिँ तपाईँले दिएको म्यासेज त सबैका चाहिँ मोबाइलमा पुग्छन् नि। त्यो गर्नु चाहिँ कहाँ हो कहाँ छ होइन। उही सबैभन्दा अझै के त्यो मैले भने नि चाहिँ 45-46 सालको चाहिँ जुन राजनीतिक परिवर्तन पछाडि चाहिँ जुन समाजमा देखियो त्योभन्दा पनि न्यारो माइन्डेड होइन, भेडा बाख्राहरू जम्मा गरेर अनि त्यो भेडा बाख्राहरूलाई चाहिँ देखाउन पाइयो भनेदेखि म क्या बात हुन्छु भन्ने खालको जुन मेन्टालिटी देखियो, सबैभन्दा नराम्रो मेन्टालिटी, सबैभन्दा नेगेटिभ मेन्टालिटी।
अहिलेको यो अवस्था। हजुर।
र त्यसरी राजनीति हुँदैन, त्यसरी देश अगाडि जाँदैन, त्यो कन्सेप्टबाट चाहिँ नेपालको उद्धार हुँदैन।
जस्तै पुरानो, जस्तै गुरुले भन्नुभयो नि, जस्तै पुरानो जस्तो थिए त्योभन्दा नि नयाँ झन् खत्तम भए।
मैले देखेको कुरा हेर्नुहोस् है, हेर्नुहोस् है, तपाईँको हामी जस्तो काठमाडौँमा पनि भाषणका भाषण हुन्थ्यो नि टुँडीखेलमा, खुला मञ्चमा गएपछि सधैँ भाषण, सधैँ भाषण होइन, चाहिँ लौ चाहिँ मदन भण्डारीले यसो भन्यो रे होइन, यसो भन्यो भनेर त्यति बेला अहिले जस्तो चाहिँ मोबाइलहरूको चाहिँ पुरा भिडियोको सिस्टम थिएन, सामान्य टेलिभिजन पनि सीमित थिए, रेडियोमा अलिअलि हुन्थ्यो, क्यासेटिङ गरेर भए पनि सुनाउँथे, लेखेका पत्र पत्रिकाहरू गरिन्थ्यो, त्यो कसैले चाहिँ नेताहरूले गरेका भाषणहरू चाहिँ क्यासेटिङ गरेर गाउँ गाउँमा पुर्याइन्थ्यो, अनि त्यसै हुन्थ्यो, लो फल्लो नेता आउँदै थियो छ रे भनेर चाहिँ फेरि गाउँमा पनि त्यस्तै हुइयाबाजी गरिन्थ्यो होइन।
हो हो। हजुर।
यसै यसै आखिरीमा ती जति पनि त्यो खालको चाहिँ प्रदर्शन गरे पनि देश के भयो त
केही नै उपलब्धि शून्य।
होइन? लाखौँ के लाखौँ मान्छे थिए के त्यो चाहिँ बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द, कमल थापा, यिनीहरू को कोले चाहिँ त्यो माओवादीहरूसँग शान्ति सम्झौता गरे, एकपटक शान्ति सम्झौता भयो भनेर यहाँ टुँडीखेलमा चाहिँ ठुलो चाहिँ माओवादीहरूको चाहिँ आमसभा थियो के।
हजुर।
त्यो भित्र होइन, त्यो खुला मञ्चको भुइँमा होइन कि वरिपरिका घरहरूमा शुद्ध चाहिँ मान्छेले खुट्टो राख्न नसक्ने गरी मान्छेहरू बसेका थिए है। त्यसरी चाहिँ मान्छेहरू चाहिँ हेर्थे, त्यसरी मान्छे जम्मा हुन्थे। फलत त्यसको परिणाम, त्यस्ता कामका चाहिँ परिणामहरू अन्तिममा गएर के भयो त? नेपालीले के पायो त? त्यो मान्छे जम्मा गर्दैमा होइन, त्यो भनौँ न 2-4 हजार मान्छेहरू लिएर हिँड्दैमा क्या बात चाहिँ गरे भन्दैमा त केही हुँदो रहेछ नि। अझै पनि नेपाली जनताले किन नबुझेको त्यो?
भनेपछि हजुर।
यो होइन नि खास भन्ने हो भनेदेखि त मैले अघि नै भने नि, हामीले त अब चाहिँ चेतनाबाट जानुपर्छ नि त है। हामीले यो काम दिनु पर्यो र नेपाली जनताले पनि बुझ्नु पर्यो कुन कुन मान्छे, कुन उम्मेद्वार कुन ब्याकग्राउन्डको हो होइन, त्यो हेर्न पर्यो र यसको खास मकसद के हो, यो कुन उद्देश्यको लागि उम्मेद्वार हुँदैछ भन्ने पनि बुझ्न पर्यो नि, त्यो पनि बुझ्नु पर्यो नि होइन।
त्यसको भिजन के हो त्यो पनि बुझ्नुपर्छ जनताले। हजुर।
त्यसका इतिहासहरू पनि हेर्न पर्यो, त्यसको क्यारेक्टर पनि हेर्नु पर्यो नि। त्यो हेरेर मूल्याङ्कन गरेर अनि नेपाली जनताले अनि बल्ल कसलाई भोट दिने भनेर चाहिँ निर्क्योल गर्न पर्नेमा
अन्त जहाँ भिड छ त्यहीँ चाहिँ बढी प्रचार ऊ हुने भयो।
त्यो न नेपालीको मेन्टालिटी सुध्रियो। त्यस हुनाले नेपाली नागरिकहरूले सोच्नुहोस् होइन, यो त मैले त अझै के देख्दैछु भनेदेखि यो हुनसक्छ नेपालीको लागि अन्तिम अवसर हुनसक्छ यो चुनाव। धेरै गम्भीर परिस्थिति सिर्जना भएको छ होइन। यहाँ त देश बेच्न पाउनुपर्छ भन्ने व्यक्तिहरूले चाहिँ लबिङ गरिरहेका छन्, देश अर्कालाई सुम्पिनुपर्छ भन्ने मान्छेहरूले लबिङ गरिरहेका छन् होइन। अनि यस्तो बेलामा चाहिँ नेपाली नागरिक पनि अनि त्यसै चाहिँ त्यतिकै चाहिँ जसका चाहिँ चर्का नारा छन्, जसका चाहिँ कहाँबाट आछ त्यो सम्पत्ति होइन, तपाईँको चाहिँ त्यो आमसभा गर्न होस् अथवा र्याली गर्न होस् होइन, कुनैको लागि पनि तपाईँका गाउँ गाउँमा पठाइएका गाडीको खर्च कसले तिरेको छ?
बढी भिड छन्। हजुर।
तपाईँलाई दैनिक रूपमा चाहिँ यदि तपाईँ चाहिँ त्यो अमुक पार्टीको काम कार्यक्रममा तपाईँ खटिनुहुन्छ भनेदेखि तपाईँलाई आउने चाहिँ मासु भात, जाँड रक्सी, तपाईँको खर्च, तपाईँले पाउने भत्ता त्यो कहाँबाट आएको छ? यदि त्यो विचार गर्न सक्नु भएन भने तपाईँले त सिधै यो देशको माटोमाथि, तपाईँको आउने भावी पिँढीमाथि त कुठाराघात गरेको हो नि त।
जस्तै यो दुई मध्येको भाग्य चाहिँ दर कसको छ गुरु? यसलाई अलिकति तपाईँले यो ज्योतिष शास्त्रबाट
होइन, मैले त्यो चरित्रै मैले राम्रो देखिनँ
दुई पात्र कि?
होइन। म त्यहाँ मैले त्यो जुन मैले देखेँ त्यो चरित्र त्यहाँ मुखामुखी पनि देखेँ होइन।
हजुर। त्यहाँ हानाहान पनि भयो त्यहाँ झापामा,
अनि त्यसपछि आफ्नै कार्यकर्ताहरूलाई पनि चाहिँ त्यो एक खालको डोमिनेट हुने तरिकाबाट चाहिँ घचाडिएको पनि देखियो।
घचाडिएको पनि देखियो। हजुर।
त्यो मैले देखिनँ, म बोल्न चाहन्न यो विषयमा
ठिक छ, यो विषयमा तपाईँ नबोल्नु, यो केही फरक भएन।
होइन, त्यसो न होइन, मैले त्यो गर पनि मैले भने हेरेको छु होइन।
जस्तै यो दुइटाको भाग्य चाहिँ दह्रो कसको छ यो चाहिँ? हजुर हजुर,
अब जस्तो तपाईँलाई मैले अस्ति नैदेखि भनेको छु कि मलाई यो विषयमा व्यक्तिको परपर व्यक्तिको विषयमा नसोधिए राम्रो मानेको छु कि मैले चाहिँ होइन।
यही व्यक्तिले देश चलाउँदैछ नि, तपाईँ यस्तै भन्दै हुनुहुन्छ फेरि।
होइन, गर त राम्रो छन् कतिपय उम्मेदवारहरूको, तर उनीहरूको बुद्धि
बुद्धि फिरिएको छैन।
देख्नु भयो भने तपाईँले बुद्धि देख्नु भएन भनेको के होइन। जस्तो उदाहरणकै रूपमा चाहिँ केपि ओलीको उदाहरण लिउँ होइन।
हजुर।
केपि ओलीको उदाहरण लिँदाखेरि उनले कति काम गरे, पटक पटक उनले अवसर पाए, उनले कति काम गरे भन्ने हामीले छर्लङ्ग हेरिएको छ। दुई चारवटा भ्यू टावर देखाएर मात्रै त हुँदैन। तर उनले त्यो संसदमा चाहिँ 15 मिनटमा सिद्ध्याए पनि हुने कुरोलाई कति गफ गर्थे, 3 घन्टासम्म गफ गर्थे नि होइन। त्यस हुनाले गफले चिउरा भिज्दैन। हेर्नुहोस् एउटा कुरा।
हजुर।
अब तपाईँले सोधेको अर्को पात्र है, अर्को पात्रको पनि मैले यसो त्यसको त्यो मान्छेको बुद्धि विवेकलाई चाहिँ मैले यसो ख्याल हेरेको छु। मैले के बात भन्दिनँ। हेर्नुहोस्,
तपाईँले त उसको घरबाटै चिना लिएर आउनुभएको छ।
छ मसँग छ, यी तपाईँको यहाँ मसँगै छ, मैले टिपेर लिएर आएको छु यहाँ।
हजुर हजुर, चिना तपाईँले उहाँको बुवासँगै मागेर लिएर आउनुभएको छ।
ए ठ्याक्कै डाक्टर मैले मसँग फाइलिङ हुन्छ होइन।
अह
यो तपाईँको मैले चाहिँ यहाँ चाहिँ डाक्टर रामनारायणका अनुसार यति बजे भनेर लेखेको छु मैले यहाँ।
अह हजुर, बालेनको हकमा।
मलाई कन्फ्युज लागेर होइन खुद गएर उहीँ गएर टिपेर लिएर आएको छु होइन।
हजुर, तपाईँ घरमै गएर लिएर आउनुभएको छ। हजुर, तर जनताले उहाँलाई अहिले प्रधानमन्त्री बनाउने एकदम हुडबाजी चलिरहेको छ।
होइन सुन्नुहोस् होइन, अब त्यही त नि, अब व्यक्तिगत रूपमा भन्ने हो भने अब भनिहालेँ, अब मेरो चिनजानको व्यक्ति, मेरो उमेरले त पिता जस्तो मान्छे, तर उहाँको बुवा, तर एज ए साथी जस्तो के कहिले कहिले अलि पहिलाको कुरा हो, मेरो क्लिनिकमा नि आउनुहुन्थ्यो अनि बेला बेलामा विभिन्न मिटिङहरूमा नि भेट हुन्थ्यो।
उहाँको बुवा। हजुर हजुर हजुर,
उहाँको मप्रतिको चाहिँ बुझाइ, मप्रतिको चाहिँ सम्बोधन मलाई चाहिँ प्यारो लाग्थ्यो होइन।
हेर्ने दृष्टिकोण। हजुर
त्यो हो। त्यस हुनाले मैले त त्यस्तो व्यक्तिको परिवारमा जन्मेको एउटा चाहिँ मान्छेले राम्रो गरिदिए हुन्थ्यो भन्ने त मेरो भनाइ हो। तर मैले त मेरो प्रिन्सिपल के हो भनेदेखि गल्ती गर्छ भने मेरै छोराले गल्ती गरे पनि त्यो राम्रो होइन, होइन। त्यो हो नि त, हामीले गर्नुपर्ने त त्यो नि होइन।
हजुर
मैले नै गल्ती गरेँ भने मेरो छोराले मलाई राम्रो भन्नु हुँदैन, मेरो गल्तीको त सिकायत गर्नुपर्छ होइन। बुवा यो कुरा चाहिँ भएन भन्नुपर्छ, तर बुझेर मात्रै भन्नुपर्छ, त्यो नबुझिकन भनेर हुँदैन। त्यस्तै चाहिँ मैले यसो केही कुराहरू एक्टिभिटिजहरू हेरेँ, उसको चरित्र हेरेँ, मलाई चाहिँ मैले चाहिँ क्या बात भन्दिनँ के होइन। ग्रहको कुरा आफ्नो ठाउँमा छ।
हजुर
हेर्नुहोस् है, मैले तपाईँहरूलाई उदाहरण दिँदै आइरहेको छु। ग्रह शेरबहादुरको ग्रह नराम्रो थिएन नि त, राम्रो थियो नि त, अवसर पाएको हो नि त।
हजुर,
गिरिजाको ग्रह नराम्रो थिएन नि, राम्रो थियो नि, अवसर पाएको हो नि होइन। प्रचण्डको ग्रह पनि नराम्रो होइन नि, राम्रो थियो नि, अवसर पायो पनि होइन, पाएको हो नि।
तर के कुराले बिगार्यो यिनीहरूलाई?
तर हो बास यही कुरोमा लोभ, लालचा, स्वार्थ होइन चाहिँ भएर हुने, अनि नैतिकता नहुने, देशप्रतिको उत्तरदायित्व नहुने, वफादारिता नहुने, कुन जुन घरमा जन्मिएको छ, जुन कुलमा जन्मिएको छ, जुन धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाजमा जन्मिएको छ, त्यसलाई लात हान्ने, त्यसलाई बलात्कार गर्ने, अनि त्योभन्दा नराम्रोहरू के हुन्छ?
हजुर
तपाईँले तपाईँको आमा बुढी हुनुभयो भनेर नराम्रो मान्न मिल्छ? तपाईँको आमा पल्ला घरे आमा भन्दा चाहिँ सुन्दरी हुनु भएन भनेर अनि त्यसपछि तपाईँले मेरो आमा होइनन् भन्न मिल्छ? पल्ला घरका बा भन्दा तपाईँको बा कुनै कुरामा कमजोरी हुनुभयो अरे, अनि तपाईँले मेरो बा होइन भन्न मिल्छ? त्यस हुनाले यी नेताहरूको मैले धेरै पटक नराम्रो नराम्रो शब्द पनि प्रयोग गरेको, नालायक पनि भनेको छु, कुलङ्गार पनि भनेको छु होइन। ती जति पनि नराम्रा सम्बोधनहरू छन् ती सबै सम्बोधन यिनीहरूलाई दिँदाखेरि पनि अझै पुग्दैन।
अझै सुध्रिएन।
त्यति घात गरे के नेपाललाई, त्यति घात गरे नेपाललाई।
हजुर, जस्तै गुरु तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ होइन, जस्तै यो रासोपाले बालेनलाई ओलीकै क्षेत्रमा चाहिँ किन लडाइरहेको छ, यसलाई अलिक प्रश्न पारिदिनुहोस् न, के खेल हो यस्तो त्यो?
हेर्नुहोस् है, त्यो त खेल हो, खेल हो, चतुर खेलाडीको खेल हो त्यो चाहिँ होइन।
हजुर, रविले के गेम खेल्दैछन् भन्नुहोस् त?
यस्तो छ नि, राजनीतिमा के हुँदो रहेछ भनेदेखि हो नि त, त्यो नभइदिए राम्रो हुन्थ्यो, सबै मिलेर गरे हुन्थ्यो। हेर्नुहोस् के भन्छ भने अवश्यम भावी भावानम प्रतिकारो न विद्यते, होइन। तपाईँलाई तपाईँको भाग्य त कसैले हरेर हर्दैन नि। त्यसो हुनाले साथीप्रति चाहिँ कुठाराघात गरेर अथवा साथीमाथि चाहिँ षड्यन्त्र गरेर त केही हुँदैन नि, होइन। हो, तपाईँले एकदम पोइन्टमा आउनुभयो। एउटा कुरा पोइन्ट छ कि चाहिँ ती हाम्रा साथीका छोरा कि चाहिँ काठमाडौँबाटै लड्नु पर्थ्यो, यहाँबाट मेयर भएका थिए, कि चाहिँ उनको चाहिँ के भन्छ पैतृक चाहिँ थलो धनुषातिर हो क्यारे, होइन, त्यतातिर गएर लड्नु पर्थ्यो, होइन।
हजुर हजुर, कि महोत्तरीबाट? हजुर, गृह जिल्ला। हजुर, धनुषा।
त्यहाँका नि मैले विभिन्न कमेन्टहरू हेरेको छु क्या अस्ति, जबरजस्त मान्छे त जुटाइयो हो, होइन, मान्छे त जुट्छन्, होइन, हल्लाबाजीमा लाग्छन्, होइन। उही तपाईँको मैले देख्थेँ कि त्यहाँ चाहिँ एमालेको कार्यक्रममा अनि अर्को त्यो माओवादीहरूको सँग त्यो अर्को अर्को गठबन्धन छ नि, तिनीहरूको कार्यक्रममा बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ तपाईँहरू जस्तै मिडियाकर्मीहरू गएर सोद्धाखेरि कसको लागि आएको भन्ने पनि थाहा छैन, के को लागि आएको भन्ने पनि थाहा छैन, तर आइदिएको छ के मान्छे, होइन।
हो हो, त्यही मान्छे हरेक ठाउँ पुगेको छ।
त्यस्तै मान्छे हरेक ठाउँमा पुग्छ, होइन। भनिहालेँ नि, त्यो उनीहरूलाई ल्याउने गाडीको खर्च कसले तिरेको छ, उनीहरूलाई चाहिँ मासु भात कसले खुवाएको छ, फर्किँदाखेरि दिने 500 1000 रुपियाँको चाहिँ त्यो चाहिँ दिहाडी कसले दिएको छ, त्यो उनीहरूले विचार गर्दैन नि। सबैले आम चाहिँ रुट ग्रासको चाहिँ नागरिकहरूको सबैको त्यो सोच्ने हुँदैन नि त। मानिलिनुहोस् तपाईँ गाउँमा हुनुहुन्छ, तपाईँ अहिले चल्ता फुर्ता हुनुहुन्छ, ल है चाहिँ आज चाहिँ फल्लो ठाउँमा जानु परिन्छ, गाडी साडी आउँछ, खाना पनि उतै पाइन्छ, होइन, तपाईँहरू फर्किँदाखेरि 1000 रुपियाँ पाउनुहुन्छ भन्ने भनेदेखि त्यहाँ चाहिँ जानेको चाहिँ 100 जनाको लाइन लाग्छ उतिखेरै, ठिक छ नि भन्छ, होइन। तर के को लागि, के कुन कुन पर्पजको लागि आफू युज हुँदैछु भन्ने कुरो त सबैले विचार गर्दैन नि, हो।
आफै बेचिरहेको छु भने उसले थाहा पाउँदैन।
तर त्यहाँ त्यो समाजको जान्ने बुझ्नेहरूले, अलिकति चेतनशील भएका व्यक्तिहरूले त्यो कुरो बजाउनु, यो काममा जानुहुन्छ, यो काममा जानु हुँदैन भनेर उनीहरूले हो नि त जान्ने।
हजुर।
त्यो त जाने पनि उनीहरूले फेरि त्यहाँ त्यहीँबाट कमिसन खाइरहेका हुन्छन्। यस्तै यस्तै क्रियाले चलेको छ। मैले भन्न खोजेको के भन्नुला, यस्तो चाहिँ त हामीले खोजेको होइन नि। हामी त के खोज्छौँ अरे खोज्छौँ भनेदेखि चाहिँ मानिलिनुहोस् गणेश कँडेलले चाहिँ कहीँ उम्मेदवारी दिनुभयो, हामी चाहिँ हाम्रा अहिले त हात हातमा समाचार आउँछ, गणेश कँडेलले यो ठाउँबाट उम्मेदवारी दिनुभएको छ भन्ने हामी यहाँ हेर्न चाहन्छौँ नि त।
हजुर।
यहाँ हेरिसकेपछि उहाँका मुद्दाहरू यी यी हुन्, अथवा उहाँले चाहिँ आफू विजय भएको खण्डमा यो यो गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ भनेर हामीले त्यो हेर्छौँ नि त। अनि त्यो हेरिसकेपछि अरूको पनि आउँछ, त्यसै गरी हामीले कम्पेयर गर्छौँ। अनि त्यसपछि उम्मेदवारहरूको विगत इतिहास हेर्छौँ, होइन, केही न केही नमुना त हुनु पर्यो नि, केही त उदाहरण त हुनु पर्यो नि, उसले चाहिँ साँच्चै हो कि होइन भन्ने कुराहरू, होइन। अनि त्यसपछि उसको सबै कुरा टेली गरिसकेपछि हो यो उम्मेदवारलाई अहिले पटक हामीले यसलाई भोट दिउँ भनेर निर्णय गर्ने त्यसरी हो के। अहिलेको सूचना सञ्चारको चाहिँ पर्याप्त विकास भएको समयमा हामीले गर्ने त्यसरी हो। बाटोमा गएर तथा नाम नारा लगाएर एउटाले एउटालाई हानेर, होइन, अब अझ भन्दै थियो उम्मेदवारले पनि त्यहाँ चाहिँ अब के को तालमा हो, होइन, आफ्नै साथीहरूलाई पनि त्यो मदहोस भएर चाहिँ घचेडेर त्यो नाटक देखाउनु त पर्दैन त।
पुरानोलाई गाली गरेर। त्यो त एआईले बनायो भनिरहेको छन् अहिले।
अनि अब त्यो बिग्रिएपछि चाहिँ के अरे अब त्यसको म्यासेज उ भएपछि एआईले भन्दा रहेछन् नि त मान्छेहरूले,
हजुर, भनेपछि एआईले गरेको होइन, यो वास्तविक थियो भनेर।
होइन। अब उतिखेर तुरुन्तै त एआईले गरे होला गरेन होला, ऊ अस्ति नै चाहिँ शेरबहादुरजीको चाहिँ सुरुङको पैसा डर्दाखेरि पनि एआईले बनाएको भनेर भनेका थिए, हामीले यहाँ लाइभ हेरिराखेको त्यो दिन।
हजुर,
अब उतिखेरको उतिखेर एआईले बनाउँछ, नराम्रो एआईले, होइन।
राम्रो काम गरेको आफूले, नराम्रो काम चाहिँ एआई।
अनि यो एआईको पनि अब मेरो विचारमा यो चाहिँ प्रविधिको दुरुपयोग भएको छ यो, है।
हजुर।
अनि त्यो छ। त्यस हुनाले यही छ, मैले चाहिँ अलिकति छन् ग्रहहरू, है, मैले अझै तपाईँहरूलाई म भन्दैछु, नेपाली जनताको कतिसम्मको चेतना रहेछ त्यो विचार गर्दैछु।
हजुर।
अझ युवा युवतीहरू अहिले हामीले पढेका छौँ, जानेका छौँ, विश्व चाहिँ बजार बुझेका छौँ भनेर जुन चाहिँ युवा युवतीहरूले भन्नुहुन्छ नि, होइन, हो, उहाँहरूको विषयमा पनि मैले त्यो के रहेछ त भनेर चाहिँ उहाँहरूको कति चेतना छ त भनेर यो परीक्षा गर्ने घडी पनि हो।
हजुर। हजुर हजुर
तपाईँको एउटा कुरा के, म त यी विषयमा भन्दा अलिकति धेरै चिन्तित केमा छु भने, पहिलो कुरो नराम्रो समयमा चुनावको घोषणा भएको छ, हेर्नुहोस्
हजुर। यो चुनाव फागुन 21 गते
है, त्यस हुनाले त्यसको मलाई चाहिँ चिन्ता छ है। देशमा फेरि अर्को कुनै नराम्रो कालहरू घटनाहरू हुने हो कि भन्ने चिन्ता छ।
अनिष्ट आउँछ
ग्रहले त्यो देखाइराखेको छ।
गुरु। यो फागुन 21 को चुनाव राम्रो गराउन छैन त्यसो भए।
सुन हो, छैन छैन होइन, जहाँसम्म चुनाव हुँदैन हेर्नुहोस्, अन्तिम घडीमा गएर पनि चाहिँ कहाँनिर हेर्नुहोस्, सबैले हेर्नु होला, किनभने ग्रहले देखाउँछ के, ग्रहले देखाएको बोल्ने हो कि हामीले होइन, त्यो आधारमा बोल्ने हो।
हजुर हजुर
जस्तो अस्ति मैले चाहिँ तपाईँहरूले नै हो या कसले मसँग चाहिँ रवि लामिछानेको के छ के अरे त्यही पार्टीका केही व्यक्तिहरू आउनुभएको थियो साथीहरू।
हजुर।
अहिले मलाई धेरैले सोध्नुहुन्छ के, मैले कहिले कहिले चाहिँ तपाईँहरूसँग भएका कुराहरूलाई त्यो रिलको रूपमा यसो कटिङ गरेर कहिले कहिले फेसबुकहरूमा कता कता हालिरहेका हुन्छ, त्यहाँ त्यो हेरेर पनि मान्छेहरूले मलाई धेरै प्रतिक्रिया गर्नुहुन्छ, त्यसरी नभनिदिनु भएको भए हुन्थ्यो गुरु पनि भन्छन् होइन।
ए हजुर
अब मैले मसँग सोध्न आएपछि जे हो त्यही भनिदिनुपर्छ होइन।
हजुर
रवि लामिछाने पनि साथी हो, कुनै समयको मेरो साथी हो, सहकर्मी हो।
हजुर
अनि त्यो भन्दैमा मैले साथी, मैले अघि नै उदाहरण दिएँ नि, चाहिँ मैले गल्ती हो भनेदेखि मैले छोरालाई पनि चाहिँ गल्ती भन्नुपर्छ, गल्ती गर्यो भने होइन, र मैले गल्ती गरेँ भने मलाई छोराले पनि गल्ती गर्नुभयो भन्नुपर्छ के।
हजुर।
गल्तीले चाहिँ साथी मात्रै होइन, बाउ छोरामा पनि चाहिँ गल्ती लुकाउनु हुँदैन, गल्तीलाई गल्ती भन्नुपर्छ होइन।
त्यही त रवि लामिछानेले यत्रो सेक्रिफाइस चाहिँ के को लागि गरिरहेछन्?
सुन्नुहोस् है, मैले एउटा कुरालाई सङ्केत गर्दैछु, तपाईँलाई भन्दैछु।
हजुर
त्यसै फोन गरिरहनुहुन्छ के मान्छेहरूले, अलि राम्रो मात्रै बताइदिए हुन्थ्यो भन्ने चाहना हो उहाँहरूको, फलोवर्सको त हुँदो रहेछ के।
हजुर हजुर।
तर मेरो भनाइ के भनेदेखि फलोवर्स हुन कोही छैन, ठिक छ होइन, पाइन्छ होइन, मेरो फलोवर्स हुन पाउनुहुन्छ तपाईँ पनि, तर मेरो चाहिँ मलाई दुधले नुहाएर फलोवर्स हुने होइन कि। मेरो फलोवर्स त असली फलोवर्स त्यो हो जसले मेरो कमी कमजोरी औलाइदिन्छ, त्यो पो हो त होइन।
गल्तीमा ढाकछोप गर्नु भएन।
ढाकछोप गर्न भएन, मैले भन्यो भन्दैमा सबै कुरा मान्नु भएन, हो कि होइन भनेर आफ्नो विवेकले छुट्याउन सक्न पर्यो, अनि बल्ल हो।
हजुर
अनि त्यो थियो। अनि त्यस्तै गरी मसँग राज चाहिँ त्यही पार्टीका पनि केही व्यक्तिहरूले मलाई फोन गरेर सोध्नु भएको थियो होइन। म त अब यो किन यो बिचमा यो क्वेसन सोध्नुभयो भनेर म अलिकति अकरमक्क परेँ होइन। अब जेलबाट छुटिसकेका छन्, चुनावी लहर आइरहेको छ, अनि त्यसपछि किन चाहिँ फेरि यो कुनै सोधे भने उनीहरूले मलाई चाहिँ सबै त भनेनन्। उनीहरूको सोधाइ के थियो भनेदेखि रवि लामिछाने फेरि जेल पर्छन् कि पर्दैनन् भनेर सोधाइ थियो। अनि मैले त्यतिखेर मैले के सोचेँ भने हुनसक्छ पार्टीभित्रको एउटा चाहिँ अर्को षड्यन्त्र पनि त हुनसक्छ होइन।
हजुर
रवि लामिछानेबाट लिन पर्ने फाइदा चाहिँ लिने, तर उसलाई चाहिँ त्यहाँभन्दा अगाडि बढ्न नदिने पनि त हुन्छ नि, राजनीतिमा त त्यो चल्दो रहेछ नि त, त्यस भएर हो कि होइन।
हजुर।
त्यहाँ पनि विभिन्न तत्त व्यक्तिहरूका अमुक अमुक व्यक्तिहरूका चाहिँ प्यानलहरू छन् त्यहाँ, अहिले त अझै बढी छ होइन। अनि त्यो पछि अनि के सोधेको होला भने त्यही पनि मैले हेरेँ। अनि त्यसपछि जेल वा सोसराको
भनेपछि
सम्भावना चाहिँ त अझै पनि छ है, बाँकी नै छ, ग्रह अझै पनि त्यति राम्रो छैन, अझै जुन नराम्रो ग्रह हो त्यो नराम्रो ग्रह अझै सिद्धिया होइन भनेर मैले भने।
हजुर, फेरि जेल जाने सम्भावना प्रबल छ। हजुर।
अनि यो किन सोधेँ त्यही पनि मलाई भित्रभित्र कौतूहल लाग्यो कि मलाई क्रस चेकिङ गरे हो कि भन्ने हुन्छ नि त। हामीलाई त कतिसम्म ज्योतिषले भन्छ भने चाहिँ कुन समयमा आएको व्यक्तिको हेर, कुन समयमा नआएको के अरे कुन समयमा आएको व्यक्तिको नहेर भनेर पनि भने हुन्छ के।
यति समय पनि हुन्छ हेर्न आउने।
भनेको त्यहाँ ग्रहको त्यस्तो कम्बिनेसन बनिदिन्छ के।
हजुर।
अनि त्यस हुनाले सिधै तपाईँ आउने बित्तिकै भनौँ न ढोकाबाट कोही छिरिहाल्यो भनेदेखि पनि तेरो मनमा कपट प्रश्न छ, तेरो प्रश्नको उत्तर दिन्न भन्न लगाउँछ ज्योतिष चाहिँ विज्ञानले, त्यस्तो हुन्छ होइन।
ज्योतिष शास्त्रमा त्यस्तो पनि हुन्छ। हजुर।
अनि त्यो बेला क्रस चेकिङ गरे हो कि भन्ने पनि लाग्यो। अनि 2-3 दिन 2-4 दिन कति बितेको थियो ठ्याक्क चाहिँ लौ फेरि अर्को 1 करोड चाहिँ धरोटी चाहियो भन्ने न्युज आयो।
धरोटी धरोटी माग गरे।
अनि उनीहरूले त मलाई भनेको थिएनन् त्यो मुद्दा अझै यसो यसो छ भनेर, त ठ्याक्क त्यो आइसक्यो हेरी। अनि ज्योतिषले त देखायो त, मैले त त्यो सबै कुरा उसको डाटा बुझेर त जेल वा सोसरा, अनि करोड धरोटी राख्ने भनेको करोड धरोटी राख्न नसके त जेल हो नि त, सोसरा भएन।
हजुर। पैसा पैसा हुने त निक्लिने, बाहिर बसेर मुद्दा लड्ने भए।
हेर्नुहोस् है, देखाउनलाई ज्योतिषले देखाउँछ। हेर्नुहोस्, ज्योतिष अध्ययन गरेर ज्योतिष ग्रहको चाहिँ ऊ बुझेर फेरि सारा संसार हेर्न सकिने हो के अरे त्यसबाट।
हजुर।
अब हामीले अब आफूले केमा प्र्याक्टिस गरिरहेछ, जस्तो गाउँघरतिर गएर चाहिँ ज्योतिष गरियो भनेदेखि पहिला पहिला म कहिले कहिले चाहिँ गाउँतिर गएँ भनेदेखि ज्योतिष हेरेर आउँथेँ, ल ज्योतिषी आएछ काठमाडौँमा बस्यो ज्योतिष भन्थे। अनि बाख्रा फाप्छन् कि फाप्दैनन्, गाई फाप्छन् कि फाप्दैनन्, भैँसी फाप्छन् कि होइन, अनि त्यसपछि यस्तै यस्तै कुराहरू हुन्थे कि खेती किसानीका कुराहरू हुन्थे। अब यहाँ आफूले चाहिँ व्यापारीहरूको, जागिरीहरूको होइन, जागिरमा प्रमोसन हुन्छ कि हुँदैन, व्यापारमा कति लाभ हुन्छ, यस्तो प्र्याक्टिस हुन्छ नि त हाम्रो यहाँ काठमाडौँ सहरमा बसेकाको ठाउँ अनुसारको हुन्थ्यो।
हजुर हजुर, ठाउँ ठाउँ अनुसारको हुने भयो।
त्यहाँ जाँदा त्यो, अनि त्यसपछि मेरो छोरो भर्ती हुन्छ कि हुँदैन होइन, जागिर खान्छ कि खाँदैन, विदेश जान्छ कि जाँदैन, यस्ता यस्ता प्रश्नहरू हुन्छ। कतिपय प्रश्न त यहाँ पनि हुन्छन् तिनीहरू होइन। अनि त्यस्तै हामीले कुन क्षेत्रमा बढी प्र्याक्टिस गरिया हुन्छ त्यो हुन्छ। अनि फेरि मान्छेमा अब सामान्यतया आम व्यक्तिहरू त्यो ठाउँ अनुसारको हुन्छ। जस्तो अहिले चाहिँ राजनीतिक प्रश्नहरू आइरहेका छन् भने अर्को समयमा अर्को समय प्रश्नहरू हुन्छ, अनि त्यसमा बढी हाम्रो प्र्याक्टिस हुन्छ। देख्नलाई ग्रहबाट चाहिँ सबै देखिन्छ। हेर्नु, ग्रह राज्य प्रयच्छन्ति ग्रह राज्य मरन्ति च, हेर्नुहोस् है, ग्रहेर व्याप्तमिदं सर्वम त्रैलोक्य सचराचरम।
जस्तै गुरु यो सबै कुरा देखिन्छ होइन यो? हजुर
यो सबै पुरै तिन लोककै चराचरलाई ग्रहको प्रभाव व्याप्त छ र त्यहाँ यहाँ हावा लाग्ने पनि ग्रहले नै लाग्ने गराउँछ होइन।
हजुर, जस्तै यो सबै कुरा थाहा हुन्छ नि गुरु, यो हेरेर सबै कुरा देखिन्छ भन्नुभयो तपाईँले।
यो कुराहरू हो।
जस्तै यी नेताहरूले जस्तो हेरेर राम्रो दिन गर्न सक्थ्यो होला नि, किन गरेन?
हो, मैले त्यही ठ्याक्कै त्यही पोइन्टमा जोड्नु खोजेको होइन।
हजुर
त्यसो हुन्छ त्यो कुरा चाहिँ यस्तो। अनि यसमा के छ भने ज्योतिषमा के छ भने पनि मैले कहिले कहिले टिकटकतिर पनि चाहिँ यसो लाइभ बसेँ भने पनि त्यो त्यहाँ जोडिने मान्छेहरूसँग एउटा क्वेसन गर्छु, तपाईँले यो अहिलेको यत्रो आधुनिक जमानामा यो ज्योतिषमा किन विश्वास गरेको भनेर सोध्छु के, किन विश्वास गरेको होइन, अनि ज्योतिषमा किन हेराउन आएको, आउने मान्छेहरू तपाईँ किन हेराउन आउनु भएको है? अहिलेको समयमा नि यो भाग्यवादमा चाहिँ विश्वास गर्ने हो, कति विद्वानहरूले त वाइघात भन्छन् नि त होइन, भौतिकवादीहरूले त तपाईँ किन यो वाइघातमा आउनु भएको? तर परिणाम के हुन्छ भने त्यो वाइघात भनेर हिँडेको व्यक्ति पनि, हिजो धर्मलाई अफिम भनेर हिँडेको मान्छे पनि होइन, चाहिँ यो इस्टर्न साइन्सलाई, इस्टर्न फिलोसफीलाई चाहिँ नमानेको व्यक्तिले पनि अहिले फेरि आत्मसात गर्न परेको छ होइन। अनि त्यो सबै हेरेका हुन्छन् नि त नागरिकहरूले त, यो हकिकतमा चाहिँ चाहिँदो रहेछ भन्ने बुझेको हुन्छन् नि।
हजुर
अब त्यो बुझिसकेपछि होइन, सायदै ज्योतिषको पिछला चाहिँ ज्योतिषको लाइन नमान्ने कमै मान्छे होला के, कमै मान्छे होला।
हजुर
हेर्नुहोस्, मान्दिनँ भनेको व्यक्तिले नै कतै न कतैबाट मानेको हुन्छ के, मानेको छ के, त्यो देखिएको छ के। अनि त्यो भइसकेपछि अनि तपाईँको चाहिँ ज्योतिष शास्त्रलाई विचार गरेर पनि त गर्नुपर्छ। त्यो त मैले पहिल्यैदेखि तपाईँलाई भन्दै आएको थिएँ नि त, सुशीलाजीले चाहिँ कमसेकम त अलि अलि समय वरपर राखेर पनि त चुनाव घोषणा गर्न सकिन्थ्यो होइन। केही न केही अनिष्ट त हुन्छ नै होइन, भलै विभिन्न सावधानीहरू अपनाएर चुनाव गराइएला होइन, विभिन्न फोर्सहरू प्रयोग गरेर चुनाव गराइएला।
त्यस्तो जबरजस्ती चुनाव गर्न मिल्छ गुरु?
हेर्नुहोस् है, तपाईँलाई मैले अर्को एउटा सम्झना गराउँछु, यो हेर्नुहुने अरू महानुभावहरूलाई पनि यो सम्झना गराउँछु।
के हुन्छ यो? हजुर
मैले जुन प्रकारले पनि चाहिँ विशेष गरेर तिनवटा स्थितिको चाहिँ ग्रहहरू राम्रो नपरेको कारणले गर्दा देश यस्तो भइरहेको छ भनेर भनिरहन्छु।
एउटा संविधान।
संविधानको जारी भएको समय, गणतन्त्र घोषणा भएको समय र शान्ति सम्झौता भएको समय है।
हजुर हजुर
अब त्यो चाहिँ यी सबै कुराहरू हेरिसकेपछि त्यसको ग्रहको प्रभावले त पनि त्यो यिनीहरूलाई चाहिँ नराम्रो नराम्रो समयमा चाहिँ यस्ता खालका कामहरू गर्नलाई उद्यत गराइरहेको छ। नराम्रो ग्रहले त नराम्रो चाहिँ गराउनु खोज्छ नि त होइन।
हजुर
त्यही भएर मैले बालेन र रविको चाहिँ त्यो हुँदाखेरिको बेलामा मैले चाहिँ उ गरेको थिएँ होइन, कुलमान त निस्केर भागिसक्नु भयो नै होइन।
हजुर
अनि त्यो भइसकेपछि त्यसरी त हामीले एनालाइसिस चाहिँ गर्छौँ, तर पनि अब ग्रहले त्यो काम गर्यो कि गरेन भनेर हेर्नलाई चाहिँ तपाईँको अहिलेसम्म बनेका सरकारहरूले चाहिँ के गरे त, कति स्थिर भए त, के परिणाममुखी भयो त, संविधान बनेपछिको सरकारहरू के परिणाममुखी भयो त,
भएन।
यसरी नै हेर्नु पर्यो नि त। सोच्ने भनौँ न, संविधान बनेपछि पनि एक दशक गयो, होइन? एक दशक पनि पर्याप्त समय हो नि त। त्यो संविधान एकदमै राम्रो संविधान थियो भने, संविधानले चाहिँ नेपालको लागि, नेपालीको लागि हित गर्थ्यो भनेदेखि त यो 10 वर्षमा त कमसेकम अरू कति नगरे नि जग त हाल्न सकिन्थ्यो। त्यो जग हेरेपछि पनि ल चाहिँ घरको जग देखिसकेपछि यहाँ घर बन्दै रहेछ भन्ने एउटा चाहिँ भरोसा त हुन्थ्यो। तर जग झन् खलबलियो नि, देखियो त गरालेको त्यस्तो गरेको काम त्यस्तो भयो। अनि म के भन्दैछु भन्नुहोला भनेदेखि चाहे चुनाव भन्नुहोस्, चाहे अरू कुरा भन्नुहोस्, कुरा होलान् होइन, यी कुनैले पनि मैले चाहिँ नेपालको हित गर्ने देखिरहेको छैन।
जस्तै गुरुले हजुर।
र अहिले पनि है, जसरी मैले दुईटा चुनावको कुरा गरेँ अगाडि, यसभन्दा अगाडिका, अब यो तेस्रो चुनाव हुँदैछ देशमा, त्यो दुईटा चुनावलाई हामीले हेरिसकेका, ल ज्योतिष नपढ्ने व्यक्तिहरूले, ज्योतिषको ज्ञान नभएका व्यक्तिहरूले पनि मनन गर्नुहोस् कि एकछिन छातीमा हात राखेर यो ज्योतिषीले के के फतफताइरहेको साँच्चै हो भएर फतफताएको हो कि होइन होला भनेर यसो आत्मसमीक्षा गर्नुहोस् न। दुईटा ढल्नै नहुने सरकार ढलेको हो नि त,
हो।
होइन चाहिँ। अनि यदि अथवा अझै अर्को कुरा बुझ्नुहोस्, यदि साँच्चै नै यो देशका यी जसले यो गणतन्त्रको संविधान लेख्नलाई भूमिका खेले तिनीहरूले यसमाथिको माया हुन्थ्यो भनेदेखि चाहिँ यसलाई कसरी हुन्छ बलियो बनाउनु पर्छ भनेर त्यसलाई चाहिँ नढल्ने नहल्लिने बनाउन सक्नु पर्थ्यो नि त, त्यो त्यतातिर लाग्नु पर्थ्यो नि त। किन चाहिँ उनीहरू आपसमा लडेर चाहिँ यो स्थिति ल्याए, त्यो पनि हेर्न पर्यो नि त,
हजुर। जस्तै गुरुले यो चुनाव त हुँदैन भनिहाल्नु भयो होइन, जस्तै बाइचान्स चुनाव भयो भने चाहिँ हुन्छ चाहिँ के त?
होइन? होइन, सुन्नुहोस्, त्यस्तै होइन, त्यस्तैमै गएको बाइचान्स चुनाव भइहाल्यो भने पनि त्यसको अन्ततोगत्वा जुन परिणाम छ अथवा जुन हुनपर्ने एचिभमेन्ट छ त्यो राम्रो हुँदैन।
हजुर। भनेपछि यो ग्रहले एकदमै नराम्रो अवस्था देखाउँछ।
कुरो यो मैले यति भूमिकामा होइन, यति गर्नुको पहिलाको चुनावका समयहरू यति नराम्रो पनि परेको थिएन, अझै यसरी बुझ्नुहोस्, अहिले त झन् नराम्रो पारियो हो, अझै नराम्रोमा पर्यो होइन।
भनेपछि यो 7.5 उसमा परेछ यो। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ सबैलाई पिर्छ नि।
यसले कसलाई पिर्छ? देशलाई पिर्छ कि के जन?
तपाईँको चाहिँ त्यो खर्च चाहिँ नेपालीको ऊ होइन, नेपालीमाथि ऋण होइन, अनि नेपालीलाई पिरेन, त्यो हो नि त।
हजुर।
त्यस हुनाले यो कुरा छ, यो बुझेनन् होइन यी राजनीतिक चाहिँ कर्मीहरूले है, चाहे अहिलेका यी चाहिँ भनौँ न एक किसिमले अब यो त प्रष्टै देखिएको छ होइन, यो सरकार कहाँबाट कसरी बनेको, कसको निर्देशनमा बनेको, कसको कृपामा बनेको भन्ने जस्तै देखिएको छ। तपाईँको आन्दोलन नै जेनजी आन्दोलन भनियो नि, भन्नलाई अहिले जेनजी आन्दोलन, जेनजी भाइ बहिनीहरू भनेर चाहिँ सबैले चाहिँ ओठमा ओठ मिलाउने गरेको त देखिएको छ।
हजुर।
तर यो जेनजी आन्दोलनमा हेर्नुहोस् है, पुलिसहरूलाई चाहिँ गाली पनि गरिएको छ होइन, पुलिसहरूले गोली चला भनेर मार्यो भनेर होइन। सरकारको त एउटा कमजोरी हो होइन, त्यो स्थिति देशभित्र आफ्नो राज्यभित्र त्यो मेकानिजम बन्दैछ, त्यत्रो विद्रोहको मेकानिजम बन्दैछ भन्ने चाल नपाउनु त सरकारको एकदमै कमजोरी हो। तर पुलिस प्रशासनहरूलाई त चाहिँ निर्देशनलाई मान्ने हो, तर त्यहाँ त पुलिसका हातबाट भन्दा अझै अन्यत्रबाट चाहिँ गोली चलेका कुराहरू छन्। पुरै पुरै टाउकोमा पुरै चाहिँ नकाब लगाएर चाहिँ पुरा मेसिन गनहरू बोकेका पनि हामीले देखेकै हो के अरे भिडियोमा।
तर यो छानबिन चाहिँ किन भइरहेको छैन?
त्यसलाई पनि फेरि चाहिँ एआई बनिदिने हो कि होइन।
बेर छैन।
अब उस्तै पऱ्यो भनेदेखि केही समयपछि चाहिँ काठमाडौ जलेको होइन, त्यो सबै एआईले जलेको बनाएको भिडियो बनाएको भन्न पनि सक्छन् हेर्नुहोस् होइन। तर हकिकतमा त जलेको हो नि त काठमाडौ होइन होइन।
हजुर।
अनि त्यस हुनाले यी धेरै कुराहरू भए हेर्नुहोस्। त्यस हुनाले म अहिले अलिकति चिन्तित छु यो विषयमा। मैले अमुक अमुक व्यक्तिहरूको ग्रह हेर्नभन्दा पनि होइन, यिनीहरूका बुद्धि हेरिसकेपछि यिनीहरूको चाहिँ एउटा उखान छ क्या, खुट्टी देखेर पत्याए भनेको, यिनका खुट्टा हेरिसकेपछि मैले गतिलो लक्षण देखेको छैन। बरु एउटा कुरा के हो भनेदेखि होइन चाहिँ धेरैको व्यक्तिहरूको चाहिँ अहिलेको सोधाइहरू त्यस्तो आइरहन्छ होइन, चाहिँ भनौँ न यो पछिल्लो समयमा उनीहरूको बढी हाउभाउ देखेर अनि यिनीहरूमा यी पात्रहरूमा जसरी अहिले घाँटी जोडिएको छ नि, घाँटी जोडेका छन् नि, यिनीहरूमा यो चुनावभन्दा अगाडि चाहिँ विमति नआइदिए हुन्थ्यो।
आफू आफूमा मारामार नभइदिए हुन्थ्यो, आफू आफूमा कुटाकुट नभइदिए हुन्थ्यो।
भनेपछि पछि, हजुर, पछि हो जसरी पनि हुन त हुन्छ।
हेर्नुहोस् है, किनभने उम्मेदवारी परिसकेको छ है।
हजुर।
उम्मेदवार परेपछि त चाहिँ तपाईँको चाहिँ चुनाव सरे पनि फेरि उम्मेदवारी त अर्को चेन्ज हुँदैन होला होइन। त्यस हुनाले चाहिँ त्यो भइदिए हुन्थ्यो। त्यति बेलासम्म भएन, चुनावको घडीसम्म भए पनि यिनीहरू मिलिदिएर गए हुन्थ्यो।
भनेपछि दुई बाघ जुत्ने सम्भावना धेरै देख्नु भएको छ तपाईँले।
नभएदेखि अझै स्थिति अझ भयावह हुन्छ फेरि।
हजुर।
हेर्नुहोस् है, चुनावमा सँगै हिँडेका व्यक्तिहरूमा चाहिँ टकराव आइदियो भनेदेखि, एउटै चिन्ह लिएर उठेका, एउटै पार्टीको नाम बोकेर हिँडेकाहरूभित्रै जो द्वन्द्व आइदियो भनेदेखि चाहिँ त्यो त झन् नराम्रो हुन्छ होइन।
हजुर।
त्यो त
जस्तै गुरु अलिकति यो बालेनको विषयमा अलिकति कुरा गरौँ। हिजो बालेनलाई गोली हानेर हत्या गर्छु भनेर झापामा एउटा भिडियो भाइरल भयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो त छन्, हेर्नुहोस्, यस्तो त भित्रभित्र यिनीहरूका विभिन्नका कतिले चाहिँ यो फ्रड पनि गराउँछन्, गराएका हुन्छन्।
हजुर। फ्रड चाहिँ कसले गराउँछ?
अनि कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ मैले व्यक्ति भन्दिनँ होइन, चाहिँ कसै कसैले के गर्दा रहेछन् भने आफ्नो बदनामी आफै पनि गराउँदो रहेछन्,
त्यसले के फाइदा हुन्छ चर्चाको लागि?
चर्चामा आउन गराउने अरे कि, चर्चामा आउन गराउने अरे होइन।
हजुर।
अरू कतैबाट चर्चा भइएन भने एउटा बदनामी जस्तो गराउने, तर हकिकतमा होइन त्यो होइन।
हजुर।
यत्तिकै इसु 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 चाहिँ जन्माएर अनि गराउने पनि गर्छन् रे होइन।
जनतालाई गुमराह बनाउने।
अब यस्तै यस्तै होला जहाँसम्म त्यो चाहिँ आधिकारिक चाहिँ त्यस्तो पार्टीकै निर्देशनबाट सम्बन्धित पार्टीहरूले गरेको होइन होला। त्यहाँ चाहिँ अब यो अहिलेको आइटीको दुरुपयोग गरेको होला।
हजुर।
अब तिनीहरूलाई त्यस्तो गरेर चाहिँ तिनीहरूको खासै त्यो बुद्धि पनि राम्रो होइन होइन। समयको सदुपयोग गरे हुन्छ नि।
ओह्रालो लाग्ने मती हो सबै यो।
तपाईँको काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यासेन च मूर्खाणाम निद्रया कलेन वा भन्छ के होइन।
भनेपछि आफै आफै फस्ने काम आफै गर्दैछन्।
हामी त के गर्ने हो भने आत्मचिन्तन गर्ने हो होइन, अध्यात्म चिन्तन गर्ने हो, सके परोपकार गर्ने हो, आफ्नो काम गर्ने हो, आफ्नो जे विषय छ त्यसमा तल्लीन हुने हो होइन।
हजुर।
तपाईँले राम्रो म्याटर पनि त बनाउन सक्नुहुन्छ होइन। यदि तपाईँमा त्यत्रो विज्ञता छ भने तपाईँले राम्रो म्याटर बनाउनुहोस् होइन। तपाईँले त्यही समयमा त्यही लगानीमा तपाईँले एउटा चाहिँ सबैलाई हित हुने खालको चाहिँ कुनै म्याटर बनाउनु भयो भनेदेखि त तपाईँको त पुण्य हुन्छ नि। तर तपाईँले चाहिँ समाजमा भ्रम फैलाउने चाहिँ अर्को म्याटर बनाइदिनु भयो भनेदेखि चाहिँ त्यसले तपाईँलाई पाप हुन्छ होइन। त्यो त एक दिन मूल्याङ्कन हुन्छ नि होइन। कस्ता कस्ता भौतिकवादी हौँ भनेकाहरूको शुद्ध त यहाँ चाहिँ धुरीबाट पाप कराएको देखिया छौँ हामीले। त्यस हुनाले यति सजिलो छैन जीवन चाहिँ उ गर्नलाई, त्यति ऊ होइन है।
हजुर। हजुर।
दुरुपयोग नगर्नुहोस् जीवनको, त्यो मलाई त्यस्तो लाग्छ है।
हजुर। जस्तै अब
अब अर्को कुरा चाहिँ अलिअलि पार्टीहरूमा इगो चाहिँ छ, किनभने अब हिजो त जनता नागरिक मारेकै पनि पार्टीहरू छन् होइन, भनौँ न इतिहास त्यस्ता पनि देखिएका छन्। तर यति मैले चाहिँ त्यो भिडियोको हकमा मात्रै त्यो सम्बन्धित एउटा चाहिँ मान्छे चाहिँ बाहिर विदेशमा बस्ने मान्छेले बनाएको भन्ने कुरा सुनेको छु।
ओहो।
अब त्यो होला होइन, त्यसरी होला। अब धेरै एक आपसमा धेरै भिडन्तको मनोविज्ञान कसैले नबोक्नुहोस् है।
जस्तै गुरु अब
त्यसको परिणाम कसैले पनि राम्रो हुँदैन।
हजुर, अब अन्तिम अन्तिमतिर पनि छौँ। जस्तै अब दुर्गा प्रसाईलाई पोखराबाट पक्राउ गरियो, अनि पक्राउ गरे लगत्तै 12 घन्टा नबित्दै उहाँलाई फेरि रिहाई गरियो। खास किन सरकार डराएर हो कि के हो सर? यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
होइन, मैले पनि सुने होइन, भोलिपल्ट फेरि छुटे होइन।
हजुर।
अनि त्यो जुन 52 करोडको कुरा थियो त्यो इस्यु हो भन्ने सुनेको थिएँ होइन।
हो, गगन थापाले चाहिँ निर्वाचन आयोगलाई गगन थापाले बुझाएर चाहिँ अध्यक्ष भएको भन्ने कुरो थियो।
अनि त्यसपछि अर्को कुरा चाहिँ कसैले भने त्यो पनि एआई हो भने कसैले होइन। अनि फेरि हिजो छुटिसकेपछि पनि उनी फेरि एक दुई ठाउँमा के के भनेको प्रमाण देखाइरहेको पनि देख्थेँ, या त अगाडिको हो या त के हो होइन।
प्रमाण देखाइराख्नु भएको थियो उहाँ। होइन, हिजोकै हो।
अब यस्तो छ है, हेर्नुहोस्, मैले अब यो अन्यथा नलागोस् है, नेपाली काङ्ग्रेसमा पैसाको चलखेल चाहिँ पहिलादेखि नै संस्कारै छ है। मैले त्यो ठ्याक्कै त्यही 52 करोडलाई मैले भन्दिनँ, त्यही नै हो भनेर भन्दिनँ, तर त्यो खालको संस्कार चाहिँ उनीहरूमा छ है।
हजुर। हजुर।
त्यो भएको हुनाले भित्रभित्र केही साँठगाँठ
त्यही भिडियो नभए पनि हुन चाहिँ भित्र।
होइन, त्यो त हो नै होइन।
हजुर, त्यो भिडियो नै हो।
म समग्र विशेष महाधिवेशन नै त्यो जरुरीको विशेष महाधिवेशन होइन नि।
63%ले त आएर मतदान गरेको छ।
एउटा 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 काम चाहिँ नेपाली काङ्ग्रेसलाई माइनस गर्न गरिएको विशेष महाधिवेशन हो। त्यसमा पनि विभिन्न यो भयो भने यो, यो भयो भने यो, यो भएन भने यो भन्ने खालको चाहिँ मान्छेहरूको हुन्छ होइन। अनि के अरे त्यसरी हो। तर नेपाली काङ्ग्रेसको हकमा जे भएको हो त्यो चाहिँ अहिलेको राम्रो होइन, मैले यसरी बुझ्छु।
तर दुर्गा प्रसाईले यस्तो प्रमाण चाहिँ कहाँबाट ल्याउँछन्?
भलै भलै
यस्तो प्रमाण दुर्गा प्रसाईले कहाँबाट ल्याउँछन्? यो प्रश्न गरिदिनुहोस् न।
होइन, त्यो होइन, उनी दुर्गा प्रसाईको एउटा मात्रै कमजोरी भनेको बोलीमा अलिकति उनको अलि दुर्वाच्य हो, नभएदेखि उनको क्षमता मैले चाहिँ राम्रै मान्छु।
हरेकचोटि उहाँले चाहिँ प्रमाण लिएर आउनुहुन्छ।
हेर्नुहोस्, उनले जति कलेक्सन ल्याउँछन् नि त्यो उनले हामीलाई धेरै ज्ञान गराएका छन्, यो त मान्नुपर्छ, भएको सही भएको कुरोलाई होइन भन्छ।
हजुर।
अयोग्य पुरुषो नास्ति योजकः तत्र दुर्लभ है, केही न केही क्षमता नभएको पुरुष हुँदैन, तर के हो भने सबैलाई समायोजन गर्ने योजना चाहिँ संयोजन गर्ने व्यक्ति नभएको, उनी आफू संयोजक हुन सक्ने क्यापासिटी चाहिँ उनीमा देखिएन, तर चाहिँ योग्य पात्र चाहिँ हुन्, क्षमता भएको पात्र चाहिँ हुन्।
क्षमता भएको देखियो तर हजुर।
उनको कतिपय कामहरू त्यो, जस्तै मैले अर्को एउटा त्यस्तै उसमा लिन्छु कि मैले है, ज्ञानेन्द्र साईलाई पनि, उनले पनि हामीलाई धेरै अवगत गराएका छन् के, धेरै तथ्याङ्कहरू निकाल्छन् नि उनले पनि होइन, यो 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 विकासमा यति खर्च, यता यता यो कहाँबाट भयो, यो पैसा कहाँ गयो भनेर भन्छन् नि होइन।
हजुर।
त्यस्तो अहिलेसम्म अरूले गराएका थिएनन् नि, त्यसो हुनाले त त्यो त ठिक हो होइन।
हजुर।
हुन् अब अरू कुरोको त नेपालमा तपाईँको अब यो भनौँ न कसलाई आरोप लगाउने कसलाई आरोप नलगाउने भन्ने कुरा चाहिँ बच्नै गाह्रो होइन, चोखो चोखो बच्नै गाह्रो, यस्तो कसले बनायो?
सच्चा मान्छे चिन्नै गाह्रो भयो जनताले।
तपाईँको पैसाको कारोबार कहाँ हुँदैन?
हरेक ठाउँमा हुन्छ।
मन्त्रालयमा गएर हेर्दाखेरि पनि त्यो मन्त्रीको कोठा एउटा छ, उता भित्रपट्टि अर्को कोठी छ, त्यो मन्त्रीको कक्षमा पुग्न जो कति चाहिँ घुमेर पुग्न पर्छ होइन। अनि पनि त्यहाँ पुगिसकेपछि नि फेरि अर्को गोप्य कोठा हुन्छ के, सबै बार्गेनिङ गर्ने कक्ष, कमिसनको डिल गर्ने कक्ष। हेर्नुहोस् है, यी विभिन्न कुराहरू रहेछन्। र कसैले चाहिँ साह्रै गोप्य राखेर खाँदो रहेछ होइन, ऊ के अरे के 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 भ्रष्टाचार भन्दछ नि एउटा, के सबै प्रक्रिया पुर्याएर खाने के होइन, यस्तो यस्तो। तर नखाने त यहाँ को भेटियो र
कोही पनि भेटिएन।
होइन? चाहे अदालत होस्, हामीले अदालतलाई चाहिँ सम्मान गर्नुपर्छ किनभने अन्तिम पोइन्ट हो भनेर, तर पनि थाहा छ नि हामीलाई, हामीले भोगेका छौँ नि अदालतको कुराहरू पनि होइन।
ओहो।
म चाहिँ नेतालाई जो चाहिँ नेताले मागेको पैसा बुझाउन नसक्दाखेरि म न्यायाधीश हुन पाइनँ भनेर त मथिम आएर भनेका छन्।
तपाईँसँग त्यो प्रमाणै छ,
म होइन, प्रमाणभन्दा खिचेर त राखिएन, मान्छेहरू छन् होइन।
त्यस भन्ने मान्छे तपाईँसँग सुरक्षित छ।
होइन भन्नुहोस् न, नेताले मागे जति पैसा दिन सकेको भए न्यायाधीश हुने, उसले दिन नसकेर मात्रै न्यायाधीश भएन होइन। अब नेताले करोड मागेको थियो होला, उसले चाहिँ 2-4 लाख रुपियाँ दिन्छु भनेको थियो होला होइन, दिन सकेको भएदेखि त दिने रहेछ नि त। अनि न्याय अनि के हुन्छ? जनताले न्याय पाउँछ?
जोसँग पैसा छ उसले न्याय पायो, नउसले पाएन।
अहिलेको प्रधानमन्त्रीकै इन्टरभ्यूहरू छन् क्या पहिला पहिला होइन, यस्तो यस्तो हुन्छ न्यायालयमा, अनि त्यसपछि गरिबले कहिले पालो पाउँछ, 5 वर्षपछि मात्रै पालो पाउला भनेर बोलेका होइन थियो छन् होइन।
ओहो। उहाँले त 5 मिनटमा म पक्रिन्छु भन्नुभएको थियो, हेर्नुहोस् त अहिले जेनजीको माग पुरा गर्नु सक्नु भएको छैन अहिले।
अब कहाँ त्यो त होइन। त्यस हुनाले यो पुरै टोटल्ली मेकानिजम त्यो छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने अलिकति क्षमता तसै कन्ट्रोल गर्ने। यो भन्दैमा फेरि उनीहरूले उनको पालामा चाहिँ उनका मन्त्रीहरूले गरेका थिएनन् त होइन है, तसै कन्ट्रोल अहिलेभन्दा कन्ट्रोल चाहिँ राजाकै अलिक शासन हुँदाखेरि भएरै छ अलिअलि होइन। किनभने एउटा दुईवटा उदाहरणहरू देखेँ, राजाले ड्राइभरको, ट्याक्सी ड्राइभरको रूपमा चाहिँ हिँडेर पनि ट्राफिकहरू, घुस खाने ट्राफिकहरू समातेका उदाहरणहरू रहेछन्। ठाउँ ठाउँमा चाहिँ सेवाग्राही भएर गएर अनि त्यसपछि के गर्छ भनेर टेस्ट गरेका कुराहरू रहेछन् होइन। मन्त्रीहरूमाका हकमा पनि धेरै कन्ट्रोल हो, तर फेरि भ्रष्टाचारै गरेका थिएनन् भन्न खोजेका होइन है। जस्तो पञ्चायतकालीन मन्त्रीहरूले भ्रष्टाचार नगरेको भएदेखि त्यो तुरुन्तै पञ्चायत ढल्थेन। पञ्चायतमा केही कमी कमजोरी भएर नै पञ्चायत ढलेको हो होइन।
हजुर।
नभएदेखि त चाहिँ तपाईँको यति साइन्टिफिक चाहिँ व्यवस्था रहेछ नि पञ्चायती व्यवस्था। मैले अहिले यसो एनालाइसिस गर्छु के, यति साइन्टिफिक रहेछ नि, संसारमै नभएको व्यवस्था रहेछ नि। त्यही भएर माओ सेतुङले चाहिँ संसारकै सबैभन्दा उत्कृष्ट चाहिँ कम्युनिस्ट होस् त भनेर राजा महेन्द्रलाई भनेका रहेछन्, त्यो रहेछ। तर त्यस्तो व्यवस्था पनि यताबाट विदेशले चाहिँ नेपाल राम्रो हुन्छ भनेर यिनै पार्टीहरूलाई लगानी गरेर त्यो व्यवस्थाको विरोध गर्न लगायो। अर्कोतर्फ चाहिँ मन्त्रीहरूले चाहिँ काम विकास काम भन्दा पनि आफ्नो व्यक्तिगत विकास गर्ने गरे, अनि त्यो भएर बिग्रेको हो न होइन। त्यसो त्यति बेला चाहिँ पटक्कै भ्रष्टाचार थिएन भनेको होइन, तर तुलनात्मक रूपमा अहिलेभन्दा कम थियो।
जस्तै अब अन्तिममा छौँ हामी।
सायद राज संस्थाले राम्रो हुँदै गएपछि, नागरिकहरूमा अलिकति चेतना अभिवृद्धि हुँदै गइसकेपछि, अलिक शिक्षित भइसकेपछि त्यो भ्रष्टाचार घट्दै जान्थ्यो, अझै घटेर जान्थ्यो। यस्तो सुरुङभित्रै पैसा राख्ने गरी चाहिँ भ्रष्टाचार मौलाएर चाहिँ जान्थेन।
जाने जस्तै अन्त्य अन्तिममा छौँ। जस्तै जनताले वास्तविक नेता, जसले जनताको हित गर्ने नेता कसरी चिन्ने, अन्तिममा बताइदिनुहोस् न, जुन ज्योतिष शास्त्रलाई हेरेर।
यस्तो ग्रह मैले जस्तो मेरो ज्योतिष साथीहरूसँग नि बेला बेला टकिङ कुराहरू भइरहन्छ के, यो व्यक्तिको यस्तो ग्रह छ, यो व्यक्तिको यस्तो ग्रह छ आदि इत्यादि भनेर कुरा आउँछ।
हजुर।
जस्तो अस्ति पनि मेरो दुई चारजना ज्योतिषीहरूसँग गगन थापाको विषयमा धेरै नै राम्रो कुराहरू भएको थियो होइन। उसको कुण्डलीको बारेमा एनालाइसिस भइरहेको थियो, ग्रह राम्रो छ भन्ने कुराहरूमा पनि टकिङ भइरहेको थियो होइन। चाहिँ अनि राम्रो त छ, तर नियत के छ
ग्रह राम्रो हो, नेत चाहिँ सफा भएन।
होइन। अब ग्रह हामीले त चाहिँ सूर्य ग्रह स्ट्रङ रहेछ, मङ्गल ग्रह स्ट्रङ रहेछ, चन्द्रमा ग्रह स्ट्रङ रहेछ आदि इत्यादि रहेछ होइन, विभिन्न योगहरू राजयोगहरू बनेका रहेछन् भने त्यसलाई हेरेर चाहिँ अब यो भयो भने यस्तो हुन्छ भनेको हुन्छ, भनिएको हुन्छ के अरे होइन। अब तर चाहिँ नियत के विचार, तपाईँको एउटा गुरुले के भन्नुभएको छ भने अहिले चाहिँ उहाँको शरीर चाहिँ छैन, उहाँको तपाईँहरूले खोज्नुभयो भने पाउनुहुन्छ, सद्गुरु भक्त शङ्कु भनेर भनिन्छ उहाँलाई। उहाँले एउटा शब्द चिन्तन भन्ने एउटा दर्शन प्रतिपादन गर्नुभएको छ, त्यो पनि नेपालकै दर्शन हो। हेर्नुहोस् है, यहाँ त बाहिरी दर्शनहरूले बढी चाँडो प्रश्रय पाउँछन्, यहाँभित्र के फुलेको छ के फलेको छ भन्ने मान्छेले कसैले खोज्दैन नि। कसैले केही राम्रो चिज गरिहाल्यो भने पनि यहाँ त के हुन्छ भने त्यो त पल्ला गरे कान्छो हो नि, हिजो बुङ्गै हिँड्थ्यो भन्न पनि भ्याउँछन् कि यहाँ मान्छेहरूले होइन।
उसलाई बिगार्ने नै हुन्छ। हो हो
बच्चामा त जो पनि बुङ्गै हिँड्थ्यो नि त, त्यसो भनेर हुन्छ होइन।
हो हो।
कुनै समयमा कुनै दुःख हुनसक्छ, विभिन्न कामहरू हुन्छन्, आफ्ना पारिवारिक केही हुन सक्थे, त्यो हो नि ए भन्ने खालको सेन्स हुन्छ मान्छेहरूको है। उयो मैले अहिले राजनीतिको जुन जुन बताएँ एउटा न्यारो माइन्ड, त्यस्तै न्यारो माइन्डहरू हुन्छ। तर नेपाली भूमिमा एउटा दर्शनको प्रतिपादन भएको छ। उहाँले के लेख्नु भएको छ भन्नु होला भने मान्छेलाई चाहिँ विचार चाहिँ स्वतन्त्र छ है, अरू कुरा बरु ईश्वर अधीनस्थ छ, तपाईँको भाग्य पनि ईश्वर अधीनस्थ छ, तपाईँलाई सन्तानका कुरा पनि ईश्वर अधीनस्थ छ, किनभने त्यो पूर्व कर्म पूर्व जन्मदेखि तपाईँको ब्यालेन्स के हो त्यसमा डिपेन्ड गर्छ। तर अब तपाईँ कता जाने होइन, अब यो जीवनलाई प्लस गर्ने कि माइनस गर्ने होइन। चाहिँ हाम्रो त दर्शनले चाहिँ पुनर्जन्म पूर्वजन्मलाई पनि स्वीकार गर्छ होइन। तपाईँ आज मानिलिनुहोस् तपाईँ चाहिँ चितवन जानु थियो होइन, तपाईँ आज चाहिँ थानकोटसम्म गएर बस्नुभयो भने भोलि थानकोटबाट उतातिरको यात्रा गरे हुन्छ के, फेरि यहाँबाट थानकोट जासम्मको यात्रा गर्नु पर्दैन कि। त्यस्तै चाहिँ यो जन्ममा तपाईँले जति यात्रा गर्नुहुन्छ नि, अनि फेरि त्यहाँबाट उताको यात्रा गर्ने हो नि त अर्को जन्ममा, हेर्नुहोस् है, त्यो हुन्छ।
सुरुबाटै गर्नु परेन।
अनि अरू कुराहरू चाहिँ तपाईँको त्यसमा डिपेन्ड गर्छ, पूर्व जन्ममा कति ब्यालेन्स गर्नुभएको छ भन्नेमा डिपेन्ड गर्छ। तर यो जन्ममा के हुन्छ भन्नु होला भनेदेखि तपाईँलाई एउटा अधिकार चाहिँ छ। त्यो अधिकार भनेको के हो भनेदेखि तपाईँको विचार हो। त्यो विचारलाई तपाईँले नेगेटिभ सेन्समा लैजानु भयो भनेदेखि तपाईँले आफ्नो जीवन बर्बाद गर्नुभयो। पोजिटिभ विषयमा प्रयोग गर्नुभयो होइन, अहिलेसम्म जे जे गल्ती गरेँ गरेँ, अब चाहिँ नहोस्, मबाट चाहिँ गल्ती चाहिँ नहोस्, गल्ती गर्न नपरोस्, मलाई सद्बुद्धि आओस् र मैले राम्रो मात्रै काम गरौँ, राम्रो चिज मात्रै अध्ययन गरौँ भन्ने चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ नि त। त आफ्नो विचारलाई त राम्रो राम्रो काममा प्रयोग गर्न सक्नुहुन्छ नि त। हो त्यो
जस्तै गुरु अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, केही छुटेका?
होइन। त्यस हुनाले मैले सबै नागरिकलाई पनि त्यही भन्छु, तपाईँको जुन स्वतन्त्रतामा रहेको विचार छ नि, तपाईँले इभन भोटै दिने कुरामा बाहिर तपाईँ चाहिँ एउटा पार्टीको झन्डा बोकेर हिँडे पनि भित्र गएर भोट दिने बेला तपाईँले आफ्नो विचार प्रयोग गर्न सक्नुहुन्छ नि। तपाईँले आफ्नो धर्म सम्झिन सक्नुहुन्छ, तपाईँले आफ्नो माटो सम्झिन सक्नुहुन्छ, आफ्नो भावी पिँढीले पनि यही देशमा नेपाली भएर गर्वका साथ शिर ठाडो गरेर बसिरहन्, पुस्तौँ पुस्ता यही भूमिमा रहन् भनेर पनि त कामना गर्न सक्नुहुन्छ नि। हो, त्यो चाहिँ त्यो विचार, त्यसमा चाहिँ हामीले विचारलाई चाहिँ बढी प्रयोग गर्नु पर्यो।
हजुर, स्थिर रहनु प्रयोग गर्नु पर्यो। हस् गुरु, यहाँले यहाँको महत्त्वपूर्ण समयको लागि म यहाँलाई धन्यवाद दिन्छु।
ल ल, जय होस्।
नमस्कार।